दर्शकवृन्द नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने हिजो मात्रै कुलमान घिसिङले राजीनामा दिनुभएको छ। सुशीला कार्कीको सरकारमा जुन मन्त्रीले राम्रो काम गरिरहेका थिए तिनै मन्त्रीले राजीनामा दिनुपर्ने बाध्यता आइलागेको छ, किनभने उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनिसकेपछि चौतर्फी आलोचना भएपछि उनीले राति नै राजीनामा दिएर घर फर्किएका छन्। छोटो समयमा राम्रो काम गरेका कुलमान घिसिङ घर फर्किएका छन्। अन्य दुई मन्त्रीको विवाद उत्तिकै चुलिँदै गइरहेको छ भने आज मात्रै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र रवि लामिछानेबीच भेटघाट भएको छ। यसले के अर्थ जनाउन खोजेको हो भन्ने चारैतिरबाट हेरिएको छ भने अर्कोतर्फ नेपाली काङ्ग्रेस दुईतर्फ दुई गुट चारैतिर देखिएको छ। महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले विशेष महाधिवेशन गर्नुपर्छ भनेर 28 र 29 गते समय तोकिसक्नु भएको छ भने शेरबहादुर देउवाले विशेष महाधिवेशन हुन नदिने रणनीति अपनाइरहेका छन्। र 27 गते पृथ्वी जयन्ती हो। पृथ्वी जयन्तीको बेला राजा ज्ञानेन्द्रको एकदमै देशवासीका निम्ति सम्बोधन गर्न सक्ने सम्भावना चुलिँदै गएको र नेपाललाई एक ठाउँमा ल्याउनका निम्ति राजाको सन्देश विशेष रूपमा आउन सक्ने सम्भावना रहेको छ भनेर सबै व्यक्तिले कान ठाडो पारेर बसिरहेको अवस्था छ। के राजा ज्ञानेन्द्र शाहले नेपाललाई पृथ्वी जयन्तीको अवसर पारेर चाहिँ नेपाललाई सबै जनतालाई फेरि एकीकरण गर्न सक्लान् त भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
हामी यी तीन चारवटा विषयवस्तुतिर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ कुलमान घिसिङ, जो सुशीला कार्की नेतृत्वको सरकारको महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बसेका थिए, धेरै लामो समय त काम गर्न पाएनन्, तर जति काम गरे धेरै राम्रो काम गरे, चौतर्फी राम्रो काम गरे भनेर चाहिँ तारिफ भइरहेको थियो। बिचमा केही कारणले गर्दा आलोचना भयो। आलोचना हुने बित्तिकै उनले राजीनामा दिएर हिजो राति घर फर्किएका छन्। तपाईँले कसरी हेरिराख्नु भएको छ?
निरजजी, नैतिकताको खरेडी भएको देशमा अलिकति भए तापनि कुलमान घिसिङजीले इज्जत राखिदिनु भयो। यहाँ त कसैले पनि दिँदैन नि राजीनामा, केही कारणले गर्दा होइन।
दिँदैन।
राजीनामा दिनुपर्ने कारणहरू हुन्छन् नि, कुनै राम्रो पनि कारण हुन्छन्, कुनै नराम्रो कारण हुन्छन्।
ओहो,
कुलमानजीले जसरी राजीनामा दिनुभयो होइन, हाम्रो मुलुकमा त नैतिकताको खडेरी छ, मान्छे जति माथि पुग्यो त्यति नैतिकता पातलिँदै जान्छ। यो अवस्थामा उहाँले राजीनामा दिनुभयो, एकदमै स्वागतयोग्य कुरा हो होइन। अझै सुरुमा जब कुरा उठिएको थियो उहाँको विरोधमा, त्यही बेला दिनुभएको भए अझ राम्रो।
ओहो,
उहाँले राम्रो चाहिँ नि नमुना उदाहरण पेश गर्नुभयो, तर चाहिँ नि अलिकति विवाद पनि त्यसमा जोडियो, विवाद पनि जोडियो, अब नराम्रै विवाद जोडियो होइन।
विवाद पनि जोडियो।
अब उहाँले पुरै त्यो झुटै बोलेको जस्तो देखियो। तपाईँ हामीले पनि देख्यौँ नि, रविजीसँग अगाडि बसेर कागजमा सम्झौतै गरेको होइन, पार्टी एक भएको होइन, वरिष्ठ उपाध्यक्ष दिएको, त्यो सबै हामीलाई थाहा छ होइन।
कागज गरेको। ओहो,
त्यही बेला नै उहाँले दिइदिनु भएको भए अझ राम्रो हुन्थ्यो होइन। अब धेरै आलोचना भइसकेपछि दिनुभयो, खैर ढिलै भए तापनि राम्रै चाहिँ नि उहाँले गर्नुभयो जस्तो मलाई लाग्छ।
एउटा नैतिकताको आधारमा टेकेर उहाँले जे गर्नुभयो राम्रै गर्नुभयो भन्ने कुरा भयो।
हो हो
तर उहाँको एउटा कामको तारिफ पनि गर्नुपर्छ। छोटो समयमा उहाँले काम गर्नुभएको थियो। बाटा नबनेका बाटाहरूमा पनि धमाधम काम अगाडि बढेका थिए।
हो,
सँगसँगै जसले वर्षौँदेखि ठेक्कामा बाटा के अरे टेन्डर लिने तर काम नगर्ने, ती टेन्डरहरू तोड्ने काम पनि उहाँले गर्नुभयो। उदाहरणीय काम पनि उहाँले गरिराख्नु भएको थियो। यो सानो सानो आलोचनामा पनि नेपालीहरूले चाहिँ किन खेप्नु परेको, राम्रा कामहरू किन नदेखेको नेपालीहरूले?
यो हेर्नुहोस्, के अरे कुलमानजीले अहिलेको क्याबिनेटमा सबैभन्दा बढी खटेको मैले देख्ने कुलमानजी हो।
कुलमानजी हो,
राति पनि विभिन्न जिल्लाहरूमा देखिन्थ्यो उहाँलाई, बिहान पनि दिउँसो पनि।
दिउँसो पनि
यही बेला चाहिँ नि अब बाढीले पनि धेरै विनाश गर्यो, त्यो बेलामा उहाँले आफ्नो चाहिँ नि आफूसँग रहेको ज्ञान होइन, सिप चाहिँ नि प्रयोग गर्नुभयो।
गर्नुभयो।
एकदम खट्नेमा उहाँको नाम आउँछ। अनि अर्को कुरो तपाईँले भने जस्तो नेताहरूले संरक्षण दिएर राखेका ठुला ठुला चाहिँ नि ठेकदारहरू
ओ ओहो,
जसले चाहिँ नि राज्यलाई हल्ल्याउँथ्यो,
वर्षौँदेखि ओ
तिनी हल्लिन्थेनन्, राज्यलाई हल्लाउँथ्यो।
हल्लाउँथ्यो,
उही के कुकुरले कुकुर के जिउ हल्लिने हो कि पुच्छर हल्ल्या हो, पुच्छरले कुकुर हल्लाउँथ्यो, हो कि होइन?
हल्ल्यायो कि पुच्छर हल्ल्यायो? ओ, सबैलाई थाहा छ।
त्यो सबलाई थाहा छ। अब किन एक क्लासकै ठेकदारकै घरमा चाहिँ नि पूर्व प्राइम मिनिस्टर चाहिँ नि बसेपछि त्यसलाई कसैले छुन सक्ने भने होइन।
प्रचण्डजी बस्नु भएको सक्दैन।
हुन त त्यो घर चाहिँ नि उहाँकै।
हो रे भन्ने सुन्छु म है। यो छानबिनको विषय छ, यो मैले भरपर्दो स्रोतबाट सुनेको, उहाँकै हो रे त्यो, जुन त्यो आगजनी भयो नि, म हावादारी बोल्दिनँ है, एउटा विश्वस्त सूत्रको भरपर्दो व्यक्तिले भनेको है, त्यसैको आधारमा मैले तपाईँलाई भनेको हो होइन त्यो मलाई थाहा छैन, तर उहाँकै हो भन्छन्।
ए उहाँकै घर हो, प्रचण्डकै घर रहेछ त्यो।
जे होस् उहाँको भए पनि नभए पनि त्यो एउटा ठेकदारसँग त उहाँको राम्रो सम्बन्ध छ र त्यसले चाहिँ नि कहिले त्यो व्यक्तिले कहिले पनि समयमा ठेक्का चाहिँ नि पुरा गर्थेन, राज्यलाई चाहिँ नि दङ्ग्लाउँथ्यो हो।
सम्बन्ध छ, गरेको थिएन। ओ
त्यस्ता त्यस्ता पात्रहरूलाई पनि कुलमानजीले तह लगाइदिनु भयो, त्यो त्यसमा दुई मतै छैन होइन।
ओ छैन।
राम्रो गर्नुभयो। अब आउने को आउँछ थाहा छैन, त्यो पोर्टफोलियो बोक्न को आउँछ थाहा छैन। अब नयाँ आउनेले त्यो उहाँ कुलमानजीको कामलाई निरन्तरता दिन्छ कि दिन्न त्यो हेरौँला होइन। तर ठुलो चाहिँ नि उहाँले एउटा एक्जाम्पल स्थापित चाहिँ नि गरिदिनु भयो, जुन हिजोका मन्त्रीहरूले चाहिँ नि गर्न सकेनन्, किनभने उनीहरूकै ठेकदार हुन्थ्यो, कमिसन चाहिँ पुर्याउने नै त्यही ठेकदारहरू हो होइन।
गर्न सकेका थिएन।
अब त्यो त मैले त के भन्नु, यो मैले भनेको कुरा त मिडियामै आउँछ, सबै आइरहेछ।
मिडियामै आइरहेको छ। ओहो,
त्यसले गर्दा ठिक हो, उहाँले आलोचना भएपछि जानुभयो, तर राम्रै जति बस्नुभयो 100 कति दिन
154-55 दिन त्यस्तै कति दिन बस्नुभयो
हो जति बस्नुभयो, जे होस् राम्रै चाहिँ नि उहाँले आफ्नो चाहिँ नि योग्यता क्षमता जुन विद्युतमा रहँदा देखाउनु भएको थियो त्यो चाहिँ नि देखाएको जस्तो लाग्छ मलाई।
होइन। कतिपय अवस्थामा जस्तै मुगलिनको बाटो, यही नारायणगढ कता कताका बाटाहरू पनि समयमा नबनेका, वर्षौँदेखि नबनेका बाटाहरू अहिले दमादम डोजर चलाएर लगाएर चाहिँ काम भइरहेका, जताततै कामहरू अगाडि बढिराख्दाखेरि एउटा उपसभापतिको रूपमा उहाँले स्वीकारोक्ति लिइराख्दाखेरि, तर उहाँले सदस्यता त लिनुभएको थिएन।
हो
तर पनि जसरी आलोचना भयो, राम्रो काम नेपालीले नदेख्ने नै हुन् कि जस्तो एउटा भान पनि भयो कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन, एउटा होइन दोहोरो ऊ भयो नि त तपाईँको, कि त सदस्यता त्यो पार्टीमा अब सबैले देखेकै छन् होइन। पहिलो कुरो त भागबन्डाका सवालमा उहाँ चाहिँ नि बिच्किनु भयो, आउनु भएन रविजी र बालेन्द्रको टेबलमा होइन। पछि सुधन गुरुङ मध्यस्थ भएर चाहिँ आउनुभयो, त्यसपछि उहाँ सँगसँगै कुलमानजी पनि आउनुभयो र आएकै दिन चाहिँ नि ब्ल्याक एन्ड व्हाइट होइन गरेको पनि देखियो।
हस्ताक्षर भयो, देखिया छ।
त्यो हिसाबले चाहिँ नि के अरे नागरिकहरूले उहाँको आलोचना गर्ने मौका पाएका हुन् होइन। त्यसरी प्रत्यक्ष रूपले त्यो दृश्यमा उहाँ चाहिँ नि नदेखिनु भएको भए होइन, र यो ब्ल्याक एन्ड व्हाइटमा पनि होइन सही नगरेको भए यो आलोचना चाहिँ नि हुने नै थिएन होइन। खैर अब अहिले उहाँ चाहिँ नि पन्छिनु भएको छ, अब सक्रिय राजनीतिमा लाग्छु भन्नुभएको छ। अब मेरो त शुभकामना छ।
ओके, अब अर्को विषय कुरा गरौँ। आज मात्रै रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटघाट भएको छ। यो भेटघाटलाई कसरी हेर्नु भएको छ तपाईँले?
विषय के भनेको छ
विषय चाहिँ यही 27 गते पृथ्वी जयन्तीको अवसरमा शुभकामनाका निम्ति अथवा बोलाएको भन्ने कुरा छ, तर पनि यो राजनीतिक जटिलतामा उहाँहरूको भेटघाटले केही न केही अर्थपूर्ण राख्न सक्छ नि त।
अहिले? हो राख्छ निरजजी। अब राष्ट्रिय स्वतन्त्र के अरे सरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम तपाईँले लिनुभयो। यो पार्टीसँग, यो पार्टीले कहिले पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस र अब अहिले भनौँ न माओवादी त छैन होइन, नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग त्यति बाक्लो सम्बन्ध राखेन। एकपटक मात्रै सरकारमा गयो, त्यो पनि छोटो समयमै कारणसहित बाहिरियो,
बाहिरियो।
सत्ताको लामो अनुभव चाहिँ नि लिएन होइन।
ओहो,
र पछिको दिनसम्म पनि त राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि समीकरणमा घुस्न चाहेको भए त घुस्न सक्थ्यो नि होइन।
सम्भावना थियो,
तिनवटा चारवटा एउटा दुईवटा मत भएका संसदमा मत भएकाहरूले त राम्रै ठाउँ चाहिँ नि पाएको, अब उहाँहरूको त राम्रै सङ्ख्या 14 सिट थियो।
14 सिट थियो,
उहाँहरू जुनसुकै बेला पनि सरकारमा चाहे एमालेको नेतृत्वमा, चाहे काङ्ग्रेसको, चाहे जसको नेतृत्वमा भए पनि उहाँहरू निरन्तर प्रतिनिधित्व गर्न सक्नुहुन्थ्यो। तर उहाँहरू चाहिँ नि बाहिरै बस्नुभयो लामो समय हो। अब रविजीले भेट्न खोजेको अब नयाँ परिस्थिति सिर्जना भएको छ होइन। यो परिस्थितिमा अब उहाँहरूलाई पनि सँगसँगै लिएर जान सकिन्छ कि फेरि राजतन्त्रको मुद्दामा कहीँ कतै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जोडिन्छ हो, उहाँहरू पनि जोडिनुहुन्छ। अहिले भर्खर राजाको भारत भ्रमण पनि भएको छ।
भएको छ, हो,
यो बेलामा चाहिँ नि अब राष्ट्रिय प्रजातन्त्र पार्टी र राजा अथवा राजाका कोही प्रतिनिधि बिचमा केही कुराकानी संवाद पनि भएको हुनसक्छ होइन।
संवाद भएको।
र रविजीको पार्टी सँग पनि त्यो बारेमा केही कुराकानी पक्कै पनि भएको चाहिँ नि हुनसक्छ होइन। त्यो हिसाबले अब उहाँहरू भेट भएको त राम्रै चाहिँ नि हुनको लागि होला जस्तो मलाई लाग्छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी अब त्यति भन्नुहोस् न सरकारमा गएर गनाएको छैन नि, हामीलाई थाहा छ त्यो कुरा होइन, गनाएको छैन। अब राम्रै हैसियतमा आजको मितिमा बसेको देख्छु मैले होइन। यो हिसाबले पनि उहाँहरूको नयाँ चुनावी समीकरण वा चुनावमा कसरी जाने भन्ने सम्बन्धमा पनि डायलग गर्नको लागि चाहिँ भेट भएको हुनसक्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
ओके, जस्तै राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जानुभएको थियो, त्यहाँका शीर्ष नेताहरूसँग भेटघाट भयो भन्ने समाचार आएका छन्। उहाँ नेपाल फर्किसक्नु भएको छ।
हजुर
पुस 27 गते पृथ्वी जयन्ती हो।
हजुर,
नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह जो पुस 27 गते उहाँलाई भव्य रूपमा कार्यक्रम गर्नका निम्ति सबै नागरिकहरू तयार उत्साहित देखिन्छन्। 26 गते साँझ अथवा 26 गतेसम्म चाहिँ राजा ज्ञानेन्द्रले देशवासीका नाममा सम्बोधन गर्न सक्ने सम्भावना बढेर गएको छ। देशवासीका नाममा उनले सम्बोधन गर्दैछन् भन्ने कुरा पनि छ। के राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्लान् त?
होइन, विगतमा पनि उहाँले होइन यो तपाईँको पृथ्वी शुभकामना दिनुभएको छ।
शुभकामना त दिने काम।
अब अहिलेको बेला झन् अलिकति चासोको विषय भयो कि अहिलेको पुस 27 अनि विभिन्न परिस्थितिका कारण विभिन्न समय समय अन्तरमा विकसित भएका चाहिँ नि गतिविधिका कारण पनि आउने पुस चाहिँ नि अलिक महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। भर्खर ज्ञानेन्द्र शाह पूर्व राजा भारत भ्रमण गरेर आउनु भएको छ, त्यहाँका नेताहरूसँग पनि भेटघाट भएको कुरो बुझिएको छ, फोटोले पनि त्यो सन्देश दिएको छ होइन, विभिन्न माध्यममा आएका फोटोहरूले पनि त्यो सन्देश चाहिँ नि दिएको छ।
ओहो ओहो,
अब यो बेला चाहिँ नि भारत भ्रमण गएर पनि आउनु, भारतीय जनता पार्टीका चाहिँ नि जिम्मेदार चाहिँ नि व्यक्तिहरूसँग महानुभावहरूसँग भेटघाट पनि हुनु होइन, सम्भवतः मोदीसँगको भेटघाट भयो भएन त्यो कुरो मिडियामा पनि आएको छैन र उहाँले पनि बोल्नु भएको छैन केही होइन, अन्य मिडियामा पनि आएन।
नेताहरूसँग।
खैर त्यो के होला अब शङ्काकै गर्भमा छ। तर पनि जसरी उहाँ चाहिँ नि भेटेर उत्साहित भएर आउनु भएको छ नि, अब भारतको धारणा, अब राजतन्त्र फेरि ल्याउने भन्ने सम्बन्धमा भारतको धारणा चाहिँ नि के छ भन्ने कुरो अलिकति पुस 27मा उहाँले शुभकामना दिँदाखेरि पनि झल्किन्छ कि जस्तो पनि मलाई लाग्छ है। हेर्नुहोस्, अब त्यही बेला चाहिँ नि पुस 27मा अब अन्य पार्टीका नेताहरूको पनि के भनाइ आउँछ त्यो पनि तपाईँको चासोको विषय छ।
ओके
किनभने राजतन्त्रको राजाको फेभरमा भन्नुहोस् कि राजतन्त्रको फेभरमा भन्नुहोस्, जिम्मेदार पार्टीका नेताहरूले पनि बोलि नै सक्नुभयो होइन, खुलेरै बोल्नु भएको छ। अब हेरौँ यो चाहिँ नि पुस 27 गते एकता दिवस हो होइन, मुलुक के अरे विभिन्न राज्यमा बाँडिएर रहेकोलाई चाहिँ पृथ्वीनारायण शाहले एक बनाएर नेपालको चाहिँ नि नामाकरणका साथ चाहिँ नि होइन बनाउनु भएको दिन हो होइन। त्यो दिनमा चाहिँ नि कस्ता कस्ता चाहिँ नि अभिव्यक्तिहरू आउँछन् त्यो चाहिँ नि उत्सुकताको विषय छ। हेर्नुहोस्
ओके, राजा ज्ञानेन्द्र शाह भारत गइसकेपछि उहाँ नेपाल फर्किनु भयो। त्यसपछि लगत्तै बाबुराम भट्टराई पनि भारत जानुभयो। बाबुराम भट्टराईले भारतीय पत्रिकालाई के एउटा अन्तर्वार्ता दिनुभएछ भने राजा ज्ञानेन्द्र शाह नेपालमा फर्किन सक्दैनन्, राजगद्दीमा बस्न सक्दैनन् र नेपाली जनताले चाहेका छैनन् भन्नुभयो। उहाँ नेपाल फर्किने बित्तिकै बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेलाई मिलाउनु भयो बाबुराम भट्टराईले। त्यस लगत्तै प्रचण्ड जानुभयो। प्रचण्ड भारत गइसकेपछि नरेन्द्र मोदीका विशेष दूत राष्ट्रिय सुरक्षाका व्यक्तिसँग अजय डोवालसँग पनि उहाँले भेटघाट गर्नुभयो। यति बेला भारतमा चाहिँ शेरबहादुर देउबाको धर्मपत्नी आरजु देउबा राणा पनि भारतमै हुनुहुन्छ, विनोद चौधरी पनि भारतमै हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले पनि भारतमै हुनुहुन्छ र अन्य नेताहरू पनि, एमालेका केही नेताहरू पनि भारतमै हुनुहुन्छ। यसले भारत दौडा के देखाएको भन्नुहोस् त, कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, बाबुराम भट्टराईजी त्यत्रो विद्वान मान्छे है, उहाँले के भन्नुहुन्छ अब उहाँले राजनीति के अरे त्यो बेला है तत्कालीन माओवादी भनौँ न राष्ट्रिय राजनीतिमा आएपछिका दिनहरू हेर्नुहोस्, आजको मितिसम्म पनि उहाँ चाहिँ नि कुनै कुनै एउटा विचारमा स्थिर मैले देख्दिनँ उहाँलाई होइन। विभिन्न पार्टी पनि कैयौँ पार्टी परिवर्तन गर्नुभयो र उहाँ चाहिँ नि जहिले पनि राजतन्त्रको विपक्षमा होइन चाहिँ नि उहाँले चाहिँ नि राजतन्त्रलाई खेदै गरेर हिँड्नुहुन्छ।
ओहो,
एउटा कुरो उहाँले पनि के हेक्का राख्नु पर्यो भने मैले त के सिकाउने होइन, म त अब मास्टरसम्मको मात्रै अध्ययन गरेको मान्छे, म राजनीतिमा, उहाँ त PhD गर्नुभएको व्यक्ति होइन, त्यत्रो विचार के अरे राम्रो चाहिँ नि के अरे
विद्यार्थी पढ्नु भएको
पढे लेखेको होइन। अब विभिन्न फोरमहरूमा पनि उहाँलाई बोलाउँछ। अस्ति भर्खर पनि चाहिँ नि विभिन्न मञ्चले बोलाएर जानुभयो आउनुभयो होइन। उहाँको विद्वत्ता लाई त अब हामीले मान्नै पर्छ, तर त्यो विद्वत्ता चाहिँ नि राम्रै ठाउँमा चाहिँ नि खर्च भइरहेछ त, त्यो पनि प्रश्न चिन्ह छ होइन। उहाँले सबैले हामीले के बुझेका छौँ भने बेलायत, स्पेन लगायतका देशहरूमा 8-9 वटा देशमा 30 वर्ष 35 वर्ष होइन, तपाईँको के अरे 40 वर्ष 35 वर्ष 30 वर्ष 20 वर्षमा पनि राजतन्त्र फर्केका छन्।
फर्के।
त्यो कुरा त पक्कै पनि उहाँलाई चाहिँ थाहा होला होइन, आउनै सक्दैन उहाँ। अब अन्य अन्य मैले सुन्छु के अध्ययन गर्ने क्रममा नेपाली जनताहरू मृत राजतन्त्रको चाहिँ जीवित भ्रममा छन् होइन, यो मृत राजतन्त्रको जीवित भ्रममा छन् भन्ने जस्ता चाहिँ नि कुराहरू पनि विद्वानहरूबाट आउँछ के।
अभिव्यक्ति त्यतिखेर।
त्यो गलत कुरा चाहिँ नि यसरी सम्प्रेषण नगर्नुहोस् हेर्नुहोस्, किनभने तपाईँहरू त्यति त्यो शब्द बोल्नेसँग पक्कै पनि हामी ज्ञान छ भन्ने अपेक्षा गर्छौँ होइन। प्राज्ञिक क्षेत्रका तपाईँहरूले पक्कै पनि अध्ययन चाहिँ नि गर्नुभएकै होला। जनताले चाह्यो भने के हुँदैन होइन, 40 वर्षमा पनि ल्याएको छ। इतिहास हेर्नुहोस्, 35 वर्षमा पनि राजतन्त्र विदेशमा आएका छन् होइन। त्यसले गर्दा अब अहिले तपाईँहरूकै जुन जुन पार्टीहरूसँग, जुन चाहिँ नि ठुला ठुला दलहरूसँग मिलेर राजतन्त्र तपाईँले फ्याँक्नुभयो, आज त्यही दलका चाहिँ नि उच्च पदस्थ नेताजीहरूले चाहिँ बोल्न थाल्नु भएको छ। त्यो तपाईँहरूले समाचार सुन्नुहुन्छ कि हुन्न होइन? त्यसले गर्दा अब उहाँहरूले के भन्नुहुन्छ हेर्नुहोस् निरगजी, त्यसले कुनै अर्थ राख्दैन होइन। जनता हो सबैभन्दा चाहिँ नि शक्तिशाली होइन। जनताले कहिले नदेखाएको, हामीले कहिले नेपालमा नदेखेको दृश्य, जनता सबै पनि होइन, अझै जेनजी भाइहरूको नाममा जुन आन्दोलन भयो नि, केही युवाहरूले त हेर्नुहोस् त त्यो लखेटेको भागा भाग गच्छे अनुसार भागे होइन भने हो।
ओहो हो,
त्यो कुरा तपाईँहरू नभुल्नुहोस्, जनतै हो, जनताले चाह्यो भने जे पनि गर्न सक्छन्। अब जहाँसम्म पुस 27 को कुरा छ होइन, यो पुस चाहिँ नि 27 गते के अरे अहिले चाहिँ नि नेताहरूको चाहिँ नि दौडा छ, फेरि अहिले दिल्ली दौडा छ होइन।
भारतमा दौड। ओहो,
यही बेलामा चाहिँ नि विभिन्न फोरमहरूले बोलाएको भन्ने कुराहरू बाहिर आएको छ होइन, विभिन्न चाहिँ सङ्घ संस्थाहरूको कार्यक्रममा चाहिँ नि गएको भन्ने कुराहरू आएको छ। तर यही बेला नै चाहिँ नि त्यसरी बाक्लिएर किन आयो कार्यक्रमहरू, वर्षसम्म नआउने कार्यक्रम यही बेला चाहिँ नि किन आयो, यो चाहिँ नि अलिकति सबैले चाहिँ नि समीक्षा गर्ने विषय छ होइन।
ओहो हो,
यहाँ त राजाको विपक्षमा चाहिँ नि विष वमन गर्ने र राजाकै फेभरमा चाहिँ नि भारतसँग नजिक हुन जाने प्रवृत्ति पनि छ होइन।
छ छ छ,
त्यो प्रवृत्ति चाहिँ नि फेरि अहिलेको यो दौडामा देखिएको हो कि होइन। समय आउन दिनुहोस् निरगजी, सबै क्लियर हुँदै जान्छ हेर्नुहोस्।
समयमै क्लियर हुन्छ यो चाहिँ।
टाइम नै हो महत्त्वपूर्ण, समय हो।
ओके, विदेशीले हामीलाई लखेट्यो, विदेशीको कारणले गर्दा हामी लखेटिनु पर्यो भन्ने नेताहरू लम्पसार पर्न फेरि भारततिरै जान्छन्। किन यस्तो दोहोरो चरित्र?
विदेशीले के रे के भन्नु हो?
विदेशीले हामीलाई लखेट्यो, 23-24 गतेको त्यो आन्दोलनमा चाहिँ विदेशीले चलखेल गरे भन्ने नेताहरू चाहिँ अहिले फेरि विदेशीकै गुलाममा विदेशीतिरै जान्छन्।
ए
यिनीहरू आफैले चाहिँ यस्तो किन गर्छन् यो?
आफ्नो न अडान छ, न इमान्दारिता छ, न सच्चाइ छ उहाँहरूमा, न अभिव्यक्तिमा। भन्नुहोस् न, उहाँहरूको अभिव्यक्तिमा देख्नु भएको छ, न विश्वसनीयता छ, न सच्चाइ छ, न इमान्दारिता छ, न नैतिकता छ। म त केही पनि देख्दिनँ, सबै नाङ्गो देख्छु। त्यही जुन चाहिँ नि छिमेकीलाई सत्तो सराप गरेर ननिदाउने नेताहरू पनि यस्तो बेला उतै चाहिँ नि गइरहेको देखिन्छ।
गएका छन्।
हेर्नुहोस्, म त विश्वासिलो नेतै लाग्दैन। हेर्नुहोस्, धेरै कम छन् विश्वासिलो नेताहरू, हुनुहुन्छ, नहुने होइन, इमान्दार हुनुहुन्छ, तर उहाँहरू त्यो तहमा हुनुहुन्न। त्यो तहमा त आउनुपर्ने यी पात्रहरू हो के हुनुहुन्छ को भन्दाखेरि अविश्वसनीय हुनुहुन्छ होइन।
ओहो हो, तर
अब बोलाइ र गराइमा चाहिँ नि दोहोरोपना भएकै कारणले हो। हेर्नुहोस्, तपाईँले भनेको कुरा अब अहिले दौडा दौड छ।
दौडा दौड छ, दौडा दौड एक किसिमले दौडिराखेको अवस्था छ।
हजुर,
यो अचम्म लाग्दो कुरा नेताहरूको र अलिक फरक राजनीतिज्ञ जुन भन्छन् उनीहरू देशका निम्ति राजनीति कम गर्दा रहेछन् भन्ने कुरा पनि बुझ्न सकियो। त्यसो भए उनीहरू देशका निम्ति होइन कि व्यक्ति स्वार्थ
देशका निम्ति व्यक्ति स्वार्थ हो, व्यक्ति स्वार्थ राजनीति हो कि। हेर्नुहोस्, यो देशको लागि राजनीति गरेको भए त देशको मुहार त फिरिसक्थ्यो होला नि। म यहाँलाई जानकारी गराउँ, के अरे ली क्वान you
ओ सिङ्गापुरको
जब मलेसियाबाट छुट्टिएर सिङ्गापुर बन्यो नि होइन, त्यो बेलामा सिङ्गापुरको नागरिकको पर क्यापिटा इन्कम $1000 थियो। $1000 धेरै पनि भएको छैन, $1000। अहिले थाहा छ तपाईँलाई, अहिले मलाई लाग्छ $50,000 भन्दा पनि बढी छ।
संसारकै शक्तिशालीको रूपमा चाहिँ सिङ्गापुर पनि छ अहिले। हो
म ठ्याक्कै 1000 त मलाई याद छ, छुट्टिँदाखेरि केही वर्षसम्म, छुट्टिएर केही वर्षसम्म $1000 थियो है।
छ।
अहिले पर क्यापिटा इन्कम हेर्नुहोस्, म ठ्याक्कै 50,000 भन्दा त धेरै नै छ, लाखको सङ्ख्यामा, लाखको चाहिँ नि उसमा आउँछ कि जस्तो मलाई लाग्छ। त्यो भने के त भन्दाखेरि नेताहरूमा इमान्दारिता, समर्पण, इच्छा शक्ति। अझै ली क्वान युले जहिले पनि के भन्नुहुन्थ्यो भने देश त्यो बेला बन्छ जब नेताहरू इमान्दार हुन्छन् र नेतामा देश बनाउने इच्छा शक्ति हुन्छ।
इच्छा शक्ति
यही 2, 3, 4वटा कुरा बाहेक केही पनि चाहिन्न नेतामा।
होइन
हाम्रो नेताहरूमा त्यही चारै कुरा छैन।
होइन, यही जस्तै सागर ढकालले शेरबहादुर देउवालाई सोधेको प्रश्न पनि आइ नै हाल्यो। जस्तै उहाँले के भन्नुभएको थियो भने लिक्वान युलाई ढुङ्गा दिँदाखेरि उनले ढुङ्गालाई हिरा बनाए, हामीले सुन दिएका थियौँ, तपाईँले ढुङ्गा बनाउनु भयो भन्दाखेरि चाहिँ
हिरा बना एक सही कुरा हो। हेर्नुहोस्, एकदम त्यसमा हुनै छैन। यो कोरिया पनि हेर्नुहोस् न, हेर्नुहोस् त कहाँ कहाँ पुगिसक्यो, हामी कहाँ छौँ।
कहाँ छौँ?
यिनीहरू त उपन्यास भएका देश हुन्। यिनीहरू त
हो
अमेरिका जस्तो देश पनि त चाहिँ नि त तपाईँको स्वतन्त्रता पछि पाएको हो नि त उसले देश, उसले पनि त आफ्नो स्वतन्त्रता दिवस मनाउँछ।
मनाउने, हो मनाउने गर्छ।
हामी त हेर्नुहोस् त कसैको अधीनै नबसेको देश, अधीन बस्यौँ पछि आएर कसको, नेताजीहरूको अधीनमा। हेर्नुहोस् त, कहिले कोही पनि सिरियस चाहिँ नि हुनु भएन क्या उहाँहरू, हेर्नुहोस् हुनु भएन।
कोही पनि सिरियस हुनु भएन।
अहिले कहाँ हाम्रै नजिकका देशहरूको पर क्यापिटा इन्कम हेर्नुहोस्। अब अहिले मोदी हेर्नुहोस् त, मोदीलाई सुन्नको लागि चिनिया राष्ट्रपति, रुसको राष्ट्रपति, अन्य राष्ट्रिय प्रमुख, सरकार प्रमुखहरू मोदीले के बोल्छ भनेर सुन्नको लागि चाहिँ नि मोदीको अगाडि उभिन्छन्, हाँस्छन्। हेर्नुहोस्, र मोदीले जे बोल्नुहुन्छ नि बोलुन्जेल चुप्प लाएर चाहिँ नि सुनिरहन्छन्। त्यो हैसियतमा भारत चाहिँ नि गएको छ। हेर्नुहोस्, त्यत्तिकै हो त गएको छैन नि। हेर्नुहोस्, खोइ त उहाँ हाम्रो देशको नेताज्यूहरूले पनि त त्यो समाचार त हेर्नुहुन्छ होला नि। मैले हिजो मात्रै अहिले विश्व राजनीतिमा जुन टेन्सन छ नि अहिले होइन, त्यही बारेका चाहिँ नि हिजो यो अल जजिरा बिबिसीहरूले चाहिँ नि न्युजहरू पुराना पनि सम्प्रेषण गरेको बेलामा मैले हेरेँ, त्यहाँ मोदीजीलाई चाहिँ नि सुन्नलाई इच्छा राख्दा रहेछन्। हेर्नुहोस्, त्यो अवस्थामा चाहिँ नि पुग्यो के देश।
ओहो हो हो,
हेर्नुहोस्, हामी चाहिँ नि हेर्नुहोस् त, हाम्रो परराष्ट्र मन्त्री भारतको समकक्षीलाई चाहिँ नि भेट्न जाँदाखेरि अथवा त्यहाँको प्राइम मिनिस्टरलाई भेट्न जाँदाखेरि 7 दिन कुरेको चाहिँ नि निकट अतीतको इतिहास छ, निकट अतीतको टाढा जानै पर्दैन
भारत पनि समाचारहरू आए अस्ति भर्खरको
हो। अस्ति हो उहाँहरू चाहिँ पावरमा हुँदाखेरिको यो आन्दोलनभन्दा केही समय अगाडि मात्रै 7 दिन बस्नुभयो होइन उहाँ, अनि फर्केर आउँदा उहाँले चाहिँ नि एयरपोर्टमा के बोल्नुभयो, अहिले सरकार चाहिँ नि परिवर्तन हुने कुनै सम्भावना छैन है।
अस्ति पावरमा हुँदाखेरि केही समय अगाडि, 3-4 महिना अगाडिको कुरा हो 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 भेट।
हेर्नुहोस् त कति लज्जा।
त्यसको केही समय पछाडि त लखेटिनु नै पर्यो नि।
त्यो भनेको के भन्दाखेरि भारत चाहिँ नि हाम्रै फेभरमा छन् है। भनेपछि विदेशीले हेप्यो पनि भन्नुहुन्छ र विदेशीकै चाहिँ नि शरणमा नगइकन पनि तपाईँहरूको राजनीति सफल हुँदैन। तपाईँहरूको आफ्नै दोहोरो चरित्रले त्यो कुरा हामी चाहिँ नि देख्छौँ, पढ्छौँ के। हेर्नुहोस्, यो अवस्था आउनु तपाईँ हामी भन्छौँ नि सार्वभौम नागरिक भन्छौँ, यो चाहिँ नि दुर्भाग्य हो यो। हेर्नुहोस्,
ओके, यो अब अलिकति काङ्ग्रेसतिर पनि जाउँ। अब काङ्ग्रेसका द्वय महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले जसरी पनि विशेष महाधिवेशन गर्नका निम्ति तम तयार भएर भृकुटी मण्डपको सभागृह चाहिँ भाडामा लिइसकेका छन्, कार्यकर्ताहरूलाई बोलाइ पनि सकेका छन्। काङ्ग्रेस फुटतर्फ अगाडि बढेको।
बडा गम्भीर एकदम तपाईँले विषय उठाउनुभयो। नेपालको प्रजातान्त्रिक इतिहासमा होइन ठुलो योगदान गरेको पार्टी मध्येको एक हो यो होइन। हेर्नुहोस् त, मलाई लाग्छ महाधिवेशनमा जाने जुन एउटा टिम छ नि, त्यो टिम ले चाहिँ नि जुन आँट गरेको छ नि त्यो स्वागत योग्य हो। हेर्नुहोस्, उहाँहरूले भनेको कुरा ठिक हो। जेनजीहरूले चाहिँ नि के अरे
अस्वीकृत गरिसकेका व्यक्तिहरू।
जेनजी भाइ बहिनीहरूले जसरी आन्दोलन गरेर आफ्ना चाहिँ नि युवा तन्नेरीहरूलाई जसरी शहीद भए नि, ती शहीदहरूको चाहिँ नि माग पनि पुरा गर्ने हो, पुरा गरेर नेपालको राजनीतिमा अगाडि बढ्ने हो भने अहिलेको चाहिँ नि नेतृत्वबाट सम्भव छैन होइन। उनीहरूको पनि एजेन्डालाई अगाडि बढाएर हामी चाहिँ नि नयाँ यो अहिले हुने चुनावमा जानुपर्छ। नभए उहाँहरूलाई नै अगाडि सारेर जाने हो भने नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीले चाहिँ नि ठुलो के अरे धक्का लाग्न सक्छ भनेर उहाँहरूले गम्भीर विषय उठाएको हो के। तर अब पार्टी सभापतिज्यूले बुझ्नु भएको छैन, बुझ्नु नभएको भन्ने त मलाई लाग्दैन। त्यही तिन चारजना जुन छ नि रिङ, त्यही रिङले चाहिँ नि उहाँलाई अगाडि बढ्नै दिएको छैन।
कस्तो अचम्म भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले के भन्नुभयो भने पार्टी फुट्न दिँदैनौँ, पार्टी फुट्यो भने हामी विष पिउन पनि तयार छौँ भनेर गगन थापाले भन्नुभयो। यता महाधिवेशन गर्छौँ पनि भन्ने, विशेष महाधिवेशनका निम्ति कार्यकर्ताहरूलाई बोलाउने पनि, फेरि पार्टी फुट्दैन भनेर विष पनि खान तयार हुने, फेरि शेरबहादुर देउवाले उनीहरूलाई विशेष महाधिवेशन गर्नै नदिने, यो दोहोरो चेपाइमा परेनन् भने उनी।
पर्यो होइन, उहाँहरू चाहिँ नि पर्नु भएको छ। जस्तो गगन थापाजीले एउटा के भन्दाखेरि राम्रो राम्रो चाहिँ नि के अरे के भन्छ त्यसलाई पार्टीभित्र होइन एउटा गम्भीर विषय चाहिँ नि प्रवेश गराउनु भएको छ है। त्यो एकदम ठिक हो। मलाई लाग्छ है, मलाई त त्यस्तो एउटा के अरे बाहिर बसेर एउटा के अरे स्वतन्त्र नागरिकको हिसाबले होइन उहाँले नयाँ चाहिँ नि अनुहार अगाडि सारेर जाउँ, नयाँ एजेन्डा बोकेर जाउँ, किनभने यही अवस्थामा हामी गयौँ भने हामीहरू खुम्चिन्छौँ। एकदम ठिक हो नि उहाँले भनेको त। तर केही व्यक्तिको इसारामा सायद उहाँ हिँड्नु भएको जस्तो लाग्छ मलाई पार्टी सभापतिज्यू होइन। हेर्नुहोस् त, जो जो व्यक्तिहरू पार्टी सभापतिकै गुणगानमा चाहिँ नि हिँडिरहेछन् नि, ती व्यक्तिहरूको त म त जनाधारै देख्दिनँ होइन।
ओके।
उहाँहरूलाई चिन्ता होला। हेर्नुहोस्, पक्कै पनि गगनजीहरूलाई एउटा अब राजनीति गरिरहेको बेलामा एउटा नेपालको इतिहासमा अथवा पार्टीकै इतिहासमा, पार्टीकै नेपाली काङ्ग्रेसको पार्टीकै चाहिँ नि इतिहासमा पनि नाम चाहिँ नि होइन रहोस् होइन, केही गर्न खोजेका थियो है भन्ने त्यसरी सन्देश चाहिँ नि दिन, जे होस् अरू कोही तयार नभए तापनि हामीले चाहिँ नि एटलिस्ट महाधिवेशन चाहिँ नि त गऱ्यौँ, त्यसमा सफल रह्यौँ कि हामी रहेनौँ, तर एउटा प्रजातान्त्रिक अभ्यास पार्टीभित्र त हामीले चाहिँ नि सुरु गऱ्यौँ नि भन्ने सन्देश पनि उहाँले सायद मलाई लाग्छ दिन खोज्नु भयो होला।
एउटा कुरा जस्तै जसले बालेन शाहलाई लुसिफर भन्नुभएको थियो, तपाईँले ती व्यक्ति चिन्नुहुन्छ होला, लुसिफर भन्नुभएका व्यक्ति टिकाराम यात्रीसँगको जसले अन्तर्वार्ता दिनुभएको थियो नि, टिकाराम यात्रीलाई जसले हो, सौरभ हो, उहाँले अस्ति मात्रै के भन्नुभयो भने एउटा अर्को कुरा खुलासा गर्नुभएको छ।
ऊ के अरे सौरभ के भन्ने हो?
एउटा ठुलो पार्टीले त महाधिवेशन गर्यो, विदेशीसँग केही न केही घुँडा टेकेर गरे हो, र शेरबहादुर देउवा जति बेला सिङ्गापुर गएका थिए, सिङ्गापुरबाट बाह्य शक्तिले, अदृश्य शक्तिले नेपाल पठाएको हो। उतै लुक्न चाहन्थे शेरबहादुर देउवा, उतै भाइ के अरे बुवा छोरा बुहारीसँग बस्न चाहन्थे, अदृश्य शक्तिले सिङ्गापुरबाट नेपाल पठाइदिएको। अब अलिकति गम्भीर सङ्कटमा छौँ भन्ने कुरा गरे उनले चाहिँ। के देउवालाई यताबाट पठाइदिएका हुन् त उनी राजनीति गर्न केही सम्झौता गरेर आए त उनी?
हेर्नुहोस्, त्यो तहको व्यक्तिले होइन सौरभजीले भनेको कुरामा सत्यता छैन भनेर म त भन्दिनँ होइन, पक्कै पनि उहाँका पनि विभिन्न स्रोतहरू होलान्। अब त्यस्तै देखिन्छ जाँदाखेरि करिब करिब राजनीतिबाट सन्यासै लिएर जानुभयो, क्लियर हो नि त्यो कुरा त होइन।
लिएर ओ क्लियर हो।
अब म राजनीतिमा आउन्न भन्ने जस्तो अभिव्यक्ति नै दिएर जानुभयो हो। अब त्यहाँ चाहिँ नि कसले के वातावरण चाहिँ नि खडा गरिदियो, के के रणनीति बनाइदियो होइन। अब यहाँ त उहाँको यहाँ नेपाल आगमनलाई फिर्ती भएर जब फिर्ता भएर नेपाल आउनुभयो नि, अब चाहिँ नि युटर्नै चाहिँ नि लिनुभयो उहाँले ठ्याक्कै।
ओहो ओहो ओहो
पार्टी सभापति पनि नछोड्ने, अहिले महाधिवेशन पनि नगरिकनै अगाडि बढ्ने।
बढ्ने।
हेर्नुहोस् है, यो के हो, यो गम्भीर चाहिँ नि विषय चाहिँ नि छ हेर्नुहोस् अहिले है। अब उहाँले अब गगनजीहरू उहाँको टिमलाई चाहिँ नि अगाडि बढ्न नदिने कारण चाहिँ नि के हो त आखिर, ल भन्नुहोस् के हो त?
होइन, उहाँले त कार्यवाहक सभापति दिएरै जानुभएको हो, फेरि कार्यवाहक सभापति सिङ्गापुरबाट फर्किसकेपछि त उहाँ त शेर निस्किनु भयो नि, पछि शेरबहादुर देउवा शेरै निस्किनु भयो होइन, कसैलाई पनि नटेर्ने।
हो हजुर, एकदम हो त, हो त, हो त, हो एकदम। यहाँ छोडेर गएपछि त्यसले गर्दा सौरभजीको भनाइमा पक्कै पनि धेरै अर्थहरू लुकेको जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्, मलाई पनि त्यस्तै लाग्छ। उहाँहरू करिब आफ्नो आफ्नो त्यहाँ रहेका सम्पत्ति व्यवस्थापनदेखि लिएर के के होला त्यो सम्पूर्ण मिलाउन गएको भन्ने कुरा सुनिन्थ्यो, काङ्ग्रेसी वृत्तबाट पनि सुनिन्थ्यो, साथीभाइबाट।
सुनिन्थ्यो।
तर एक्कासी त्यहाँ अब के दीक्षा लिनुभयो, कसरी दीक्षित हुनुभयो, यहाँ त अब चाहिँ नयाँ खेलोफाँडो हुँदैछ, सरकारको नेतृत्व कसले लिने भन्ने यहाँ त खेलोफाँडो चाहिँ नि हुँदैछ नि।
ओहो ओहो
एकातिर चाहिँ नि रवि चाहिँ नि उदाउँदै हुनुभएको छ, एकातिर चाहिँ नि बालेन छन् होइन।
उदाउनु।
अब त्यसले गर्दा अब यी दुइटै व्यक्तिहरूलाई पनि अब के अरे उहाँलाई कुलमान समेतलाई जोडेर चाहिँ नि कतैबाट यिनीहरू परिचालित हो है भन्ने आरोप लाग्छ होइन। यता चाहिँ हर्क साम्पाङले यदि त्यो आरोप होइन भने एकचोटि एमसिसीको नाम लिएर मुर्दाबाद भन्नुहोस्, म आफ्नो अडानबाट चाहिँ नि म पग्लिन्छु, तपाईँहरूसँग चाहिँ नि आउँछु भनेर बोलेको पनि 7 दिन हुन लागिसक्यो।
ओहो हो।
अब आजको मितिसम्म पनि उहाँहरूको केही अभिव्यक्ति आउँदैन। यता चाहिँ नि उहाँ चाहिँ नि के दीक्षा लिएर आउनु भएको छ, फेरि युटर्न हुनुभयो। यो नेपालको राष्ट्रिय राजनीति होइन अहिले बडा गम्भीर मोडमा छ हेर्नुहोस् निरगजी। अब यो चाहिँ नि अलिकति पातलिँदै जान दिनुहोस् न, अलिकति चिरिँदै जान दिनुहोस्, त्यसपछि यसको निहितार्थ के रहेछ भन्ने कुरो अगाडि चाहिँ आउँछ हेर्नुहोस्, छर्लङ्ग आउँछ जस्तो मलाई लाग्छ, चाँडै आउला,
छर्लङ्ग आउँछ त्यसो भनेपछि शेरबहादुर देउवाले उहाँ सिङ्गापुर जानुको अर्थ भनेको केही न केही आशीर्वाद लिएर आउनु भएको हो त्यसो भए।
त्यस्तै होला, त्यही होला।
त्यस्तै त्यही नै
किन आउने बित्तिकै उहाँले आफ्नो भूमिकामा पुरै चाहिँ नि परिवर्तन नै गर्नु भएको छ। हेर्दै जाउँ, यो चाहिँ खुल्ला छिटै।
खुल्ला। ओके, अन्तिममा नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, मैले त फेरि पनि भन्छु, नयाँहरूलाई तपाईँ युवाहरूले अहिले आश गरिराख्नु भएको छ। पुराना ठुला दलहरूमा पनि आशा गर्ने, भरोसा गर्न सक्ने नेताहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि तपाईँहरू सम्पर्कमा चाहिँ नि रहनै पर्छ। र तपाईँहरू अहिले जसरी अहिले नयाँ शक्ति भनेर उदाएका नेताहरूलाई चाहिँ नि को प्रशंसामा, उहाँको तारिफमा तपाईँहरू जसरी जुन वेगमा अगाडि चाहिँ नि जानुभएको छ, यो चाहिँ नि एकातिर चाहिँ नि उहाँहरूलाई देवत्वकरण गरेको जस्तो पनि मैले देख्छु है। त्यो हदसम्म नजानुहोस्। हेर्नुहोस्, प्रश्नको घेरामा नेताहरू आउनुपर्छ, उहाँहरूलाई प्रश्नभन्दा माथि नराख्नुहोस्। हेर्नुहोस्, राख्नुभयो भने पुरानालाई त तपाईँहरूले हेर्नु भएकै छ नि। हिजो त्यो पार्टीका कार्यकर्ताहरूले पनि यस्तै गतिविधि गरेको कारणले गर्दा हामीले धेरै हन्टर खानु पर्यो। तपाईँहरू अहिले पनि आँखा चिम्लेर चाहिँ नि देवता बनाइदिनुहुन्छ होइन, देवता भनेर पुज्नुहुन्छ नेताहरूलाई। नेता भनेको देवता हुनै सक्दैनन् कुनै पनि हालतमा। प्रश्नको माथि नराख्नुहोस्, उहाँहरूलाई सचेत पनि गराउनुहोस्, सहयोग पनि गर्नुहोस् र आउने वातावरणमा नयाँ त्यो युवाहरूको नेतृत्वमा चाहिँ नि के अरे सरकार बन्ने अवस्था चाहिँ नि सिर्जना गर्नुहोस्। कसैलाई तानाशाह बनाउने अभियानमा नलाग्नुहोस्। मेरो भनाइ नै यही नै छ। हेर्नुहोस्,
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।